प्रश्न नम्बर 1, तलका जोडाहरूमध्ये गलत कथन छनौट गर्नुहोस्। अप्सन ए बढुवा पोखरी लमजुङ, अप्सन बी टोड्के झरना इलाम, अप्सन सी राराताल चिस्ने हिमाल र अप्सन डी वीरेन्द्रनगर सुर्खेत। यसको सही उत्तर रहेको छ अप्सन ए बढुवा पोखरी लमजुङ। प्रश्न नम्बर 2, 50 झरनाबारे तलका कथन अध्ययन गरी सही विकल्प छनौट गर्नुहोस्। 1, नेपालको सबैभन्दा अग्लो झरना। 2, वास्तविक उचाइ 381 मिटर रहेको। 3, कालीकोट जिल्लामा अवस्थित। अप्सन ए 1 गलत 2 र 3 सही, अप्सन बी 1 2 3 सही, अप्सन सी 1 2 गलत 3 सही र अप्सन डी 1 2 3 गलत। यसको सही उत्तर रहेको छ अप्सन बी 1 2 3 सही। प्रश्न नम्बर 3, समूह 1 र समूह 2 बीच जोडा मिलाई कोडबाट सही उत्तर छनौट गर्नुहोस्। ए सार्क बालिका वर्ष, बी सार्क वातावरण वर्ष, सी सार्क युवा वर्ष, डी गरिबी निवारण। यता डेटहरू दिएको छ। 1 1992, 2 1990, 3 1995 र 4 चाहिँ 1994। त्यसपछि यहाँ अप्सनहरू दिएको छ। अप्सन ए ए को 2, बी को 1, सी को 4, डी को 3। अप्सन बी ए को 1, बी को 2, सी को 3, डी को 4। अप्सन सी ए को 4, बी को 3, सी को 2, डी को 1 र अप्सन डी ए को 3, बी को 4, सी को 1, डी को 2। अब यहाँ जोडाको माध्यमबाट हेर्दा ए को 2, बी को 1, सी को 4 र डी को 3। यसको सही उत्तर रहेको छ अप्सन ए। त्यस्तै गरी प्रश्न नम्बर 4, तलका कथन अध्ययन गरी सही विकल्प छनौट गर्नुहोस्। ए अरुण तेस्रो जलविद्युत आयोजनाको परियोजना स्थल सङ्खुवासभा जिल्लामा रहेको छ। बी अरुण तेस्रो जलविद्युत आयोजनाको क्षमता 900 मेगावाट रहेको छ। अप्सन ए एबी दुवै सही, अप्सन बी ए गलत बी सही, अप्सन सी एबी दुवै गलत र अप्सन डी बी सही ए गलत। यसको सही उत्तर रहेको छ अप्सन ए एबी दुवै सही। प्रश्न नम्बर 5, जोडा मिलाउनुहोस्। A lost in transition, B making it big, C philosophy of fairism, D don't kill him. 1 Anand Niti, 2 Desh Subba, 3 Vinod Chaudhary, D Kulchand Gautam. त्यसपछि यहाँ अप्सनहरू दिएको छ। ए को 2, बी को 1, सी को 3, डी को 4। अप्सन बी ए को 1, बी को 3, सी को 2, डी को 4। अप्सन सी ए को 4, बी को 3, सी को 2, डी को 1 र अप्सन डी ए को 2, बी को 3, सी को 1, डी को 2। जोडाको माध्यमबाट हेर्दा ए को 4, बी को 3, सी को 2, डी को 1। यसको सही उत्तर रहेको छ अप्सन सी। त्यस्तै गरी प्रश्न नम्बर 6, एकैतिर असहज तातो र अर्कोतिर असहज चिसो हुने यहाँ चाहिँ ग्रह हो कुन हो? अप्सन ए च्यू, अप्सन बी शुक्र, अप्सन सी पृथ्वी र अप्सन डी यम। यसको सही उत्तर रहेको छ अप्सन ए च्यू। त्यस्तै गरी प्रश्न नम्बर 7, काठमाडौँबाट पश्चिममा पर्ने भन्ज्याङ कुन हो? Option A Pati Bhanjyang, option B Sanga Bhanjyang, option C Chandragiri Bhanjyang र अप्सन डी वाड भन्ज्याङ। यसको सही उत्तर रहेको छ अप्सन डी वाड भन्ज्याङ। त्यस्तै गरी प्रश्न नम्बर 8, आठौँ राष्ट्रिय खेलकुदबारे गलत कथन छनौट गर्नुहोस्। ए आठौँ राष्ट्रिय खेलकुद 2076 वैशाख 4 देखि सुरु भएको हो। बी आठौँ राष्ट्रिय खेलमा सबैभन्दा धेरै बागमती प्रदेशले प्राप्त गर्यो। अप्सन सी आठौँ राष्ट्रिय खेलकुदमा जम्मा 36 खेल समावेश गरिएको थियो र डी आठौँ राष्ट्रिय खेलकुद लुम्बिनी प्रदेशमा सम्पन्न भएको हो। यसको सही उत्तर रहेको छ अप्सन बी आठौँ राष्ट्रिय खेलमा सबैभन्दा धेरै बागमती प्रदेशले प्राप्त गर्यो। पञ्चासे ताल कुन कुन जिल्लाको सिमानामा पर्दछ? अप्सन ए कास्की पर्वत स्याङ्जा, अप्सन बी कास्की पर्वत बागलुङ, अप्सन सी पर्वत स्याङ्जा बागलुङ र अप्सन डी बागलुङ रुकुम म्याग्दी। यसको सही उत्तर रहेको छ अप्सन ए कास्की पर्वत स्याङ्जा। प्रश्न नम्बर 10, जोडा मिलाउनुहोस्। ए जैविक विविधता दिवस, B the diversity of life, C IUCN को स्थापना, डी WWF। 1मा इओ विल्सन, 2मा डिसेम्बर 22, 3मा सन् 1948 र 4मा सन् 1961। यहाँ अप्सन दिएको छ ए को 2, बी को 1, सी को 3, डी को 4। अप्सन बी ए को 2, बी को 4, सी को 3, डी को 1। अप्सन सी ए को 1, बी को 2, सी को 3, डी को 4 र अप्सन डी ए को 2, बी को 3, सी को 4, डी को 3। यहाँ जोडाको माध्यमबाट ए को 1, बी को 2, सी को 3 अनि डी को 4। यसको सही उत्तर रहेको छ अप्सन सी। प्रश्न नम्बर 11, बोलिभिया र पाराग्वे कुन महादेशका? अप्सन ए दक्षिण अमेरिका, अप्सन बी उत्तर अमेरिका, अप्सन सी एसिया र अप्सन डी अफ्रिका। यसको सही उत्तर रहेको छ अप्सन ए दक्षिण अमेरिका। प्रश्न नम्बर 12, कुन कथन गलत छ? ए रुसको राष्ट्रिय नदी भोल्गा हो। अप्सन बी तीन नदीको सङ्गम स्थललाई त्रिवेणी भनिन्छ। अप्सन सी समुद्रमा तैर्ने ठुला हिउँका टुक्रालाई आइसक्रिम भनिन्छ र अप्सन डी उत्तर अमेरिकाको लामो हिम नदी बेरिङ हो। यसको सही उत्तर रहेको छ अप्सन सी समुद्रमा तैर्ने ठुलो हिउँका टुक्रालाई आइसक्रिम भनिन्छ। प्रश्न नम्बर 13, तलका कथन अध्ययन गरी सही कोड छनौट गर्नुहोस्। ए बेलुनमा हाइड्रोजन भरिन्छ। बी आगो निभाउन कार्बन मोनोअक्साइड प्रयोग गरिन्छ। सी अम्लमा हाइड्रोजन पाइन्छ र डी नाइट्रस अक्साइडलाई लफिङ ग्यास पनि भनिन्छ। ए एबिसिडी सबै सही, अप्सन बी एसिडी सही बी गलत, अप्सन सी एबी गलत सिडी सही र अप्सन डी एबिडी सही सी गलत। यसको सही उत्तर रहेको छ अप्सन सी एबी गलत सिडी सही। प्रश्न नम्बर 14, जेनेरेटरले के गर्दछ? अप्सन ए गति शक्तिलाई विद्युत शक्तिमा परिवर्तन गर्छ। अप्सन बी विद्युत शक्तिलाई गति शक्तिमा परिवर्तन गर्छ। अप्सन सी यान्त्रिक शक्तिलाई विद्युत शक्तिमा परिवर्तन गर्छ र अप्सन डी यान्त्रिक शक्तिलाई गति शक्तिमा परिवर्तन गर्छ। यसको सही उत्तर रहेको छ अप्सन ए गति शक्तिलाई विद्युत शक्तिमा परिवर्तन गर्छ। प्रश्न नम्बर 15, तलका भनाइ सम्बन्धमा विचार गर्नुहोस्। ए हात्तीको दाहालाई ट्रङ्क भनिन्छ। बी नेपालमा 26 प्रजातिका संरक्षित वन्यजन्तु रहेका छन्। अप्सन ए ठिक, बी गलत। अप्सन बी ए बी ठिक, बी ठिक। अप्सन सी ए र बी दुवै ठिक र अप्सन डी ए र बी दुवै बेठिक। यसको सही उत्तर रहेको छ अप्सन बी ए बेठिक बी ठिक। प्रश्न नम्बर 16, विभिन्न भाषा र ती भाषाको लिपिबारे गलत जोडा छनौट गर्नुहोस्। अप्सन ए नेवारी भाषा रञ्जना लिपि, अप्सन बी लिम्बू भाषा सिरिजङ्घा लिपि, सी मैथिली भाषा तिरहुता लिपि र अप्सन डी नेपाली भाषा देवनागरी लिपि। यसको सही उत्तर रहेको छ अप्सन डी नेपाली भाषा देवनागरी लिपि। प्रश्न नम्बर 17, विक्रम सम्वत 2068 को जनगणना अनुसार नेपालको जनघनत्व कति रहेको छ? अप्सन ए 157 प्रति वर्ग किलोमिटर, अप्सन बी 168 प्रति वर्ग किलोमिटर, अप्सन सी 180 प्रति वर्ग किलोमिटर र अप्सन डी 186 प्रति वर्ग किलोमिटर। यसको सही उत्तर रहेको छ अप्सन सी 180 प्रति वर्ग किलोमिटर। प्रश्न नम्बर 18, यहाँ चाहिँ प्रश्न नम्बर गलत छ, यसको नम्बरिङ मिस्टेक छ, यहाँ चाहिँ 18 मा रहेको छ। तलका भनाइ सम्बन्धमा विचार गर्नुहोस्। ए डर्माटोलोजिस्ट छाला सम्बन्धी विशेषज्ञ, बी अब्सटेट्रिसियन हाड सम्बन्धी विशेषज्ञ, सी कार्डियोलोजिस्ट मुटु सम्बन्धी विशेषज्ञ, डी पेडियोलोजी बुद्धि सम्बन्धी विशेषज्ञ। अप्सन ए सबै सही, अप्सन बी ए र डी सही, अप्सन सी ए र सी सही र अप्सन डी बी र डी सही। यसको सही उत्तर रहेको छ अप्सन सी ए र सी सही। त्यसपछि प्रश्न नम्बर 19, गलत जोडा छनौट गर्नुहोस्। A COP 25 Spain, option B COP 1 Geneva, option C COP 26 Scotland र बेलायत र अप्सन डी COP 24 Poland. यसको सही उत्तर रहेको छ अप्सन बी COP 1 Geneva. प्रश्न नम्बर 20, जोडा मिलाउनुहोस्। A Gosaikunda, B Halesi Mahadev, C Chandannath र डी लाटीकोइली। यता 1 खोटाङ, 2 रसुवा, 3 सुर्खेत र 4 चाहिँ जुम्ला। अब यहाँ अप्सन दिएको छ ए को 2, बी को 1, सी को 4, डी को 3। अप्सन बी ए को 3, बी को 1, सी को 4, डी को 2। अप्सन सी ए को 4, बी को 3, सी को 2, डी को 1 र अप्सन डी ए को 1, बी को 2, सी को 3, डी को 4। यहाँ जोडाको माध्यमबाट हेर्दा ए को 2, बी को 1, सी को 4, डी को 3। यसको सही उत्तर रहेको छ अप्सन ए।
प्रश्न नम्बर 21, नेपाल सरकारले प्रदान गर्ने नेपाल रत्न मन पदवीमा कुन कुन आदर्श वाक्य लेखिएको हुन्छ? अप्सन ए राष्ट्रियताको बिन्दु राष्ट्रप्रेम, अप्सन बी सेवा नै परमो धर्म, अप्सन बी राष्ट्रभक्ति अमूल्य शक्ति र अप्सन डी माता सम्मान मातृभूमि। यसको सही उत्तर रहेको छ अप्सन ए राष्ट्रियताको बिन्दु राष्ट्रप्रेम। त्यस्तै गरी प्रश्न नम्बर 22, संयुक्त राष्ट्रसङ्घको सदस्यता त्याग्ने एकमात्र मुलुक कुन हो? Option A Norway, option B Taiwan र अप्सन सी इन्डोनेसिया र अप्सन डी रुस। यसको सही उत्तर रहेको छ अप्सन सी इन्डोनेसिया। प्रश्न नम्बर 23, सार्कको महासचिवबारे तलका कथन विचार गर्नुहोस्। 1 Abdul Ahsan Bangladesh, option B Ahmed Salim Maldives, option C Yadavkant Silwal Nepal र option 4 Amjad Hussain Pakistan. Option A 1 3 गलत, 2 र 4 सही, अप्सन बी 1 2 3 गलत 4 सही, अप्सन सी 2 3 गलत 1 4 सही र अप्सन डी 1 2 3 4 सबै सही। यसको सही उत्तर रहेको छ अप्सन डी 1 2 3 4 सबै सही। प्रश्न नम्बर 24, अलैँचीबारे गलत कथन छनौट गर्नुहोस्। ए अलैँचीलाई खोल्साको सुन भनेर पनि भनिन्छ। बी रामसाई, गोलसाई र डम्बरसाई अलैँचीका प्रजाति हुन्। सी अलैँची खेतीको लागि उपयुक्त तापक्रम 8 डिग्रीदेखि 12 डिग्री सेल्सियस हो र अप्सन डी अलैँची नेपालको पश्चिम तराई क्षेत्रमा बढी उत्पादन हुने क्षेत्र हो। यसको सही उत्तर रहेको छ अप्सन डी अलैँची नेपालको पश्चिम तराई क्षेत्रमा बढी उत्पादन हुने क्षेत्र हो। प्रश्न नम्बर 25, नेपालमा ऊर्जा दिवस कहिले मनाइन्छ? Option A Vaishakh 9, option B Ashar 9, option C Mangsir 9 र अप्सन डी ज्येष्ठ 9। यसको सही उत्तर रहेको छ अप्सन डी ज्येष्ठ 9। प्रश्न नम्बर 26, नेपालसँगै युएनओको सदस्य हुने राष्ट्र कुन हो? Option A Pakistan, option B Sri Lanka, option C Bharat र अप्सन डी अफगानिस्तान। यसको सही उत्तर रहेको छ अप्सन बी श्रीलङ्का। प्रश्न नम्बर 27, एक छत्री शासनको नीति लिएका राजाहरू को को हुन्? अप्सन ए सिद्धि नरसिंह मल्ल र योगेन्द्र मल्ल, अप्सन बी सिद्धि नरसिंह मल्ल र लक्ष्मी नरसिंह मल्ल, अप्सन सी जयप्रकाश मल्ल र लक्ष्मी नरसिंह मल्ल र अप्सन डी जयप्रकाश मल्ल र जगत प्रकाश मल्ल। यसको सही उत्तर रहेको छ अप्सन बी सिद्धि नरसिंह मल्ल र लक्ष्मी नरसिंह मल्ल। प्रश्न नम्बर 28, पदमा छान्दै हत्या भएका नेपालका प्रधानमन्त्री तलका मध्ये कुन हुनुहुन्न? Option A Madhav Singh Thapa, option B Fatehjang Shah, option C Bhimsen Thapa र अप्सन डी रणोद्वीप सिंह। यसको सही उत्तर रहेको छ अप्सन सी भीमसेन थापा। त्यस्तै गरी प्रश्न नम्बर 29, प्रधानमन्त्री राष्ट्रिय प्रतिभा पुरस्कार 2076 प्राप्त गर्ने व्यक्ति को हुन्? Option A Mahabir Pun, option B Lujendra Ojha, option C doctor Bhagwan Koirala र अप्सन डी डाक्टर सन्दुक रुइत। यसको सही उत्तर रहेको छ अप्सन डी डाक्टर सन्दुक रुइत। प्रश्न नम्बर 30, प्रधानमन्त्री राष्ट्रिय प्रतिभा पुरस्कार 2076 प्राप्त गर्ने व्यक्ति को हुन्? Option A Bhojpuri, option B Maithili, option C Newari र अप्सन डी मगर। यसको सही उत्तर रहेको छ अप्सन बी मैथिली।